हरियाली जङ्गलको बीचमा निरन्तर सुनिन्छ टकटक टकटक टकटक। मेसिनको आवाजसँगै व्यस्त देखिन्छन् केही मानिसहरू। मल छान्ने, तौल गर्ने र प्याकेजिङ गर्ने काम निरन्तर चलिरहेको छ। यो हो तिलोत्तमा गौशाला।
हामी गड्यौले मल उत्पादन गर्ने काम गरिन्छ। यसमा सुरुमा हाम्रो गाईले घाँस खाए, त्यो गोठमा हगेका छन्। गाईले हगेको मल काँचोमा 15 दिनसम्म त्यसमा मिथेन ग्यास हुन्छ, त्यसले गर्दा गड्यौला उत्पादन हुन सक्दैन, त्यसमा गड्यौला बाँच्न सक्दैन। त्यसलाई 15 दिनसम्म हामी कतै डम्पिङ गरेर त्यसपछि बल्ल यहाँ लाइन बनाएर लाइनमा हालेर त्यसपछि बल्ल गड्यौला हालेर तयार गरिन्छ।
रूपन्देहीको तिलोत्तमाको सामुदायिक वन क्षेत्रभित्र रहेको यो गौशाला केवल गाई संरक्षणमा सीमित छैन। यहाँ छाडा चौपाया व्यवस्थापन, जैविक मल उत्पादन र दिगो कृषि प्रवर्धनलाई जोड्दै समाज र सरकारका लागि अनुकरणीय मोडल प्रस्तुत गरिएको छ। हरियाली जङ्गलबीच करिब 400 गाई गोरु पालन गरिन्छ, जहाँबाट गोबर सङ्कलन गरेर गड्यौला मल उत्पादन भइरहेको छ।
यहाँ करिब करिब हामी कहाँ चाहिँ 400 गौमाता रहनु भएको छ। यहाँ तिलोत्तमा नगरपालिका र इस्कोन नेपालको समन्वयमा यहाँ चाहिँ छाडा गौमाताहरूको व्यवस्थापन कार्यक्रम अन्तर्गत यो गौशाला चाहिँ सञ्चालनमा रहेको छ। अहिले चाहिँ हामीले चाहिँ गौशालामा विशेष गरेर गौशालालाई चाहिँ उत्पादनसँग जोड्ने, विशेष गरेर दान दक्षिणामा आधारित आश्रित भन्दा पनि गौमाताबाट के के उत्पादन गर्न सकिन्छ, समाजसित जोडिएर समाजलाई आवश्यक पर्ने चिजहरू हामीले उत्पादन गर्दै आइरहेका छौँ। त्यो अन्तर्गत विशेष गरेर हाम्रो मुख्य स्रोत चाहिँ हामीले गड्यौला मललाई बनाएका छौँ।
गौशालामा दैनिक सङ्कलन हुने गोबर फालेर नष्ट गरिँदैन, बरु यसलाई उपयोगी स्रोतका रूपमा प्रयोग गरी जैविक मल उत्पादन गरिन्छ। मल बिक्रीबाट आउने आम्दानीले गौशाला सञ्चालनमा पनि थप सहयोग पुर्याइरहेको छ। यसले मात्र कृषि क्षेत्रमा सहयोग पुर्याएको छैन। छाडा चौपायाका कारण सहर र गाउँमा हुने समस्याहरू जस्तै सडक दुर्घटना र बाली नष्ट हुने समेत कम गरिरहेको छ। गोबरलाई व्यवस्थित रूपमा थुपारेर बेड तयार पारिन्छ। त्यसपछि त्यसमा विशेष प्रजातिका गड्यौला राखिन्छ। यी गड्यौलाले गोबरलाई बिस्तारै पचाएर उच्च गुणस्तरको जैविक मलमा परिवर्तन गर्छ। केही महिनापछि तयार हुने यो मल माटोको उर्वरा शक्ति बढाउन महत्त्वपूर्ण मानिन्छ।
गाईको गोबर हो। गाईको गोबरलाई गड्यौलाले खान्छ। गड्यौलाले आफ्नो आहाराको रूपमा खान्छ। खाएपछि त्यसले दिशा गर्दा मसिनो धुलो भएर जान्छ अनि त्यसैबाट गड्यौले मल तयार गरिन्छ।
उत्पादनलाई गुणस्तरीय बनाउन यहाँ प्रविधिको प्रयोग गरिएको छ। मल छान्न, तौल गर्न र प्याकेजिङ गर्न विद्युतीय मेसिन प्रयोग गरिएको छ। यसले उत्पादन प्रक्रियालाई अझ व्यवस्थित र प्रभावकारी बनाएको छ। भइरहेको यो दृश्यले नै प्रकृतिसँगको सहकार्यको महत्त्व देखाउँछ।
यो गड्यौले मल हाम्रो तयार भइसकेको। अब यसलाई चाल्नु छ। चालेर हामीले यो मेसिनमा चाल्छौँ। चालेर यो धुलो तयार भइसक्यो अनि मसिनो मसिनो जति यो मलमा तयार भयो, मोटो हाम्रो रहेको थेग्रा जति फेरि पुनः प्रयोग हुन्छ, फेरि काँचो मलमा मिसाएर पकाइन्छ, यसलाई फेरि तयार गरिन्छ, फेरि चालिन्छ।
गड्यौला मल उत्पादनले केवल कृषि मात्र होइन, सामाजिक र पर्यावरणीय चुनौती समाधानमा पनि योगदान पुर्याउँछ। छाडा चौपाया व्यवस्थापनको समस्या घट्छ, सडक दुर्घटना कम हुन्छ, बाली नष्ट हुने समस्या घट्छ, स्थानीय रोजगारी सृजना हुन्छ। जैविक मल उत्पादनले कृषि उत्पादकत्व बढाउँछ। यस्तो काम तिलोत्तमा गौशालाले गरेर देखाइरहेको छ, जहाँ पुगेर हेर्न, बुझ्न र सिक्न सकिन्छ।
हामी कहाँ चाहिँ करिब करिब 3000 किलो काँचो गोबर उत्पादन हुन्छ सम्पूर्ण गौमाताहरूबाट र त्यसबाट 1000 किलो चाहिँ उत्पादन क्षमता रहेको छ। र हामी कहाँ 5 किलोको मललाई चाहिँ 200 रुपियाँ किलो, प्रति केजी 40 र 25 केजीको बोरा छ त्यसलाई चाहिँ 35 रुपियाँ प्रति केजी पर्न जान्छ र त्योभन्दा माथि 1 क्विन्टल माथि अनि 1 टन माथि लानुभयो भने त्यसलाई त्यही अनुसार सहुलियत मूल्यमा उपलब्ध गराउन सकिन्छ।
यहाँ उत्पादन भएको मलको बजारमा अभाव छैन, बरु माग अनुसार उत्पादन गर्न कठिन भइरहेको छ। यसले देखाउँछ जैविक मलप्रति किसान र बजारको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ।
यसको सुरुमा चाहिँ यसको बजारीकरणमा चाहिँ हामीले चाहिँ प्रत्येक घरलाई तिलोत्तमा नगरपालिकाभित्र र यस गौशालासँग जोड्नको लागि प्रत्येक घरमा चाहिँ यो मलहरू दिने अनि त्यहाँ सम्बन्ध जोड्ने कुरा गऱ्यौँ र बिस्तारै पछि यसको अटोमेटिक उहाँहरूको माग पनि राम्रो रह्यो र अहिले चाहिँ खास गरी करेसाबारी र कौशी खेतीको लागि अति नै लोकप्रिय छ। यसले चाहिँ माटोलाई अति नै उर्वरा शक्ति बढाउने र माटोको खोक्लोपन बढाउने र उत्पादनमा चाहिँ एकदम धेरै आम दिने भएको हुनाले यो मल चाहिँ अति लोकप्रिय छ अहिले।
यसले किसानमा आशा जगाएको छ, गौशाला व्यवस्थापनलाई हौसला दिएको छ अनि उर्वरा शक्ति गुमाउँदै गएको माटोलाई फेरि जीवन दिएको छ।
तिलोत्तमाभित्र रहेका सम्पूर्ण वासीहरू र विशेष गरेर बुटोलबाट पनि हामी कहाँ मल लिन आउनुहुन्छ। यो बुटोल बाहिर पनि जान्छ, हामीले काठमाडौँ पनि पठाएका थियौँ।
हो, तिलोत्तमा गौशालाको यो प्रयास निरन्तर अगाडि बढिरहेको छ। कुरा होइन, कामबाट प्रकृतिलाई बचाउन अनि दिगो कृषि र छाडा चौपाया व्यवस्थापन गर्न देख्ने गरी, अरूले पनि सिक्ने गरी।